सधैं 10-12 जनाको निजी सुरक्षा घेराभित्र रहने को हुन् प्रसिद्ध भागवत वाचिका देवि प्रतिभा? कोटिहोम महायज्ञमा सहभागी हुँदा किन चुलिएको छ उनीप्रतिको आकर्षण? विभिन्न हिन्दू धार्मिक ग्रन्थ तथा सामाजिक परम्परा अनुसार साउन महिना भगवान शिवको निकै प्रिय महिना हो। साउन महिनाकै अवसर पारेर पशुपतिनाथ क्षेत्रमा मानव सेवा फाउन्डेसन नेपाल सहितका दर्जनौं धार्मिक संस्थाको आयोजनामा भइरहेको ऐतिहासिक कोटिहोम श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञमा भागवत वाचिकाको रूपमा सहभागी देवी प्रतिभाको चर्चा चुलिँदो छ। सधैँ कालो पोसाक लगाएका व्यक्तिको सुरक्षा घेराभित्र रहने प्रखर धार्मिक वक्ता र शास्त्रको यथार्थ व्याख्याको पर्याय बनेकी देवी प्रतिभाको अधिक चर्चा हुनुको कारण भनेको उनी नेपालकी छोरी पनि हुन्। देवी प्रतिभाको नामले परिचित उनको वास्तविक नाम भने प्रतिभा पराजुली हो। कम उमेरमा नै आध्यात्म अङ्गीकार गर्दै देश विदेशका धार्मिक कार्यक्रममा प्रखर भागवत वाचिकाको पहिचान बनाएकी देवी प्रतिभाको जन्म काभ्रेको मण्डन देवपुर नगरपालिका 10 ज्वानेटारमा भएको हो। साधुराम पराजुली र इन्दिरा पराजुलीको माइली छोरी देवी प्रतिभा सानै उमेरदेखि आध्यात्मिक सोच राख्ने उनको पारिवारिक वातावरण पनि आध्यात्मिक नै भएका कारण उनको सङ्घर्ष र आध्यात्मिक सोचका कारण आजको अवस्थासम्म पुगेको उनको परिवारले जनाएको छ। काभ्रेको बनेपा स्थित पञ्चकुमारी बोर्डिङ स्कुलबाट प्रारम्भिक शिक्षा सुरु गरेकी देवी प्रतिभाले गाउँकै नवप्रतिभा बोर्डिङ स्कुलमा केही समय अध्ययन गरेपछि काठमाडौँको वाल्मीकि विद्यापीठबाट अध्यात्म क्षेत्रको अध्ययन प्रारम्भ गरेकी देवी प्रतिभाले उनको इच्छा अनुसार नै भारतको वृन्दावनबाट संस्कृत व्याकरणमा आचार्यसम्मको औपचारिक अध्ययन पूरा गरेकी छन्। नेपालमा जन्मिएर हिन्दू सनातन धर्मको महासागर मानिने छिमेकी देश भारतलाई कर्मभूमि बनाएकी देवी प्रतिभा अध्यात्म प्रवचनमा भारतमै पनि तेस्रो नम्बरमा रहेकी छन्। भारतको वृन्दावनबाटै प्रवचनमा स्थापित भएकी देवी प्रतिभा अहिले पशुपति क्षेत्रमा सञ्चालन भइरहेको ऐतिहासिक कोटिहोम महायज्ञमा सहभागी हुँदा गएको शुक्रबारसम्म मात्रै सहभागी हुने तय भएको भए पनि भारतको इन्दौरमा आयोजित कार्यक्रमलाई केही दिन पर धकेल्दै सोमबारसम्म पशुपति क्षेत्रमा धार्मिक प्रवचनमा व्यस्त रहिन्। उसै पनि निकै चर्चामा रहेकी ऐतिहासिक कोटिहोम महायज्ञमा मुख्य वाचिकाको रूपमा सहभागी भएपछि उनको चर्चा अझै चुलिएको छ। गीत सङ्गीतमा पनि निकै निपुण रहेकी देवी प्रतिभा प्रवचनको क्रममा धार्मिक गीत सङ्गीतमा प्रवचनमा सहभागी श्रद्धालु भक्तजनहरूलाई छमछमी नचाउन सक्ने खुबीले उनलाई अझै विशेष बनाएको छ। 10-12 जना निजी सुरक्षाकर्मी लगायत 50 जनाको भजन मण्डलीसँगै रहने देवी प्रतिभा 23 वर्षको उमेरमै धेरै व्यस्त वाचिकाको पहिचान स्थापित गर्न सफल भएकी छिन्। उनको यही असाधारण क्षमताले नै पशुपतिमा जारी ऐतिहासिक कोटिहोम आयोजक कमिटीले विशेष आग्रह गरेर पूर्व सम्झौता भन्दा केही दिन बढी काठमाडौँमै राख्न निकै प्रयासपछि मात्रै सफल भएको आयोजना मानव सेवा फाउन्डेसन नेपालले जनाएको छ। भागवत वाचनको सिलसिलामा 7 वर्षपछि नेपाल आएकी देवी प्रतिभाले यसपटक नसोचेको चर्चा पाइन्। यसपटक नेपाल आएको अवसर पारेर काभ्रेको मण्डन देउपुरमा आयोजित अभिनन्दन कार्यक्रममा समेत सहभागी हुँदै आफू संसारको जुनसुकै ठाउँमा पुगे पनि आफ्नो संस्कार, जन्मेको ठाउँ, समस्त नेपाली दाजुभाइलाई नबिर्सने उनको प्रतिबद्धता पनि छ। काभ्रेको मण्डन देउपुर नगरपालिकामा जन्मिएर भारतलाई कर्मथलो बनाएर विश्वविख्यात बनेकी देवी प्रतिभाको प्रवचन र उनको ख्याति चाहिँ तपाईँलाई कस्तो लाग्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।
यो कुरा त मलाई पनि थाहा भएन। भगवान शङ्कर 24 घण्टा राम नाम सुमिरन गर्नुहुन्छ। भोले बाबाको शरणमा जाउँ। अब सबैजना जब भोले बाबाको शरणमा गए, सबै कुरा बताउँदा भगवान शङ्कर भन्नुहुन्छ, म राम नाम उच्चारण त गर्छु तर म फलको आशले गर्दिनँ। राम नाम उच्चारण केवल फलको आशले गरेको होइन, म केवल आनन्दको लागि राम नाम उच्चारण गर्छु, मलाई पनि फल थाहा छैन। अब ब्रह्माजी भन्नुहुन्छ, नाम जसको हो उहाँसँग नै गएर सोधौँ। अब ती भगतजी भन्दछन्, म नरकबाट ब्रह्मालोक, ब्रह्मालोकबाट कैलाश यति धेरै यात्रा गरिसकेँ, अब म हिँड्न सक्दिनँ, पालकी मगाएर मलाई बोकेर लैजानुहोस्। अब ती युवकलाई, ती व्यक्तिलाई भगवान सन्मुख लैजानको लागि पालकी मगाइयो। ती व्यक्तिलाई पालकीमा राखेर ब्रह्माजीले, यमराजजीले र भगवान शङ्करले बोकेर भगवान नारायणको वैकुण्ठमा भगवान रामको शरणमा पुगे। टाढाबाट जब ब्रह्माजी, महेशजी यमराजजी पालकीमा उठाएर भक्तलाई ल्याउँदै गरेको दृश्य देखेर भगवान समक्ष खबर पुर्याइयो। भगवान पनि पहिलेदेखि उभिएर बस्नुभयो। अब तिनैजना गएर भित्र सोध्दछन्, प्रभु सबैलाई लाग्यो कि बडो उच्च क्वालिटीको भक्त आएका छन्, त्यसै भएर पालकीमा उठाएर ल्याउनु भएको छ। तत्पश्चात भगवानसँग प्रश्न गरिन्छ कि प्रभु एउटा कुरा भन्नुहोस्, यो व्यक्तिले जीवनभर पाप गरेको छ, जीवनभर व्यक्तिले पाप गरेको छ र केवल एक बार राम नाम उच्चारण गरेको छ र यी व्यक्ति राम नामको फल माग्दैछन्। एक बार राम नाम उच्चारण गरेको फल के होला? धेरैचोटि उच्चारण गरेको भए त फल दिन मिल्थ्यो, तर केवल एक बार राम नाम बोलेका छन्, त्यसको फल सुनाइदिनुहोस्। सोद्धाखेरि भगवान भन्नुहुन्छ कि देखो ब्रह्माजी, भगवान शङ्करजी र यमराजजी हजुरहरूले यी भक्तजीलाई आफ्नो काँधमाथि उठाएर, पालकीमा उठाएर जुन व्यक्तिलाई स्वयं भगवान शङ्कर, ब्रह्माजी, यमराजजी पालकीमा राखेर उठाएर ल्याउनु भयो, यहाँसम्म ल्याउनुहुन्छ, त्योभन्दा ठुलो फल के अरू होला? राम नामको फल यति धेरै छ जसको केही वर्णनै छैन। राम नामको महिमा अपार छ, अनन्त छ, अनादि छ। त्यही रामको चर्चा हामीहरू गरिरहेका छौँ। प्यार से बोल दीजिए ना, मस्ती में बोलो ना।
राधे राधे।
जब याज्ञवल्क्यजी महाराजले भरद्वाजजीलाई भन्नुभयो कि हजुरको चतुरता मैले जानिसकेँ, कथा लिएर त्रेता युगमा पुग्नुभयो। त्रेता युगको समयमा भगवान शङ्कर माँ भवानीलाई लिएर, सती मैयालाई लिएर कुम्भज ऋषिको यहाँ कथा सुन्नलाई जानुभयो। तर माता सतीलाई जाने बित्तिकै शङ्का भयो। जबसम्म कथावाचकको प्रति श्रद्धा हुँदैन तबसम्म कथा समझमा आउँदैन। हजुरले कथा सुन्नुहुन्छ र यदि श्रद्धापूर्वक सुन्नुहुन्छ भने कथामा रस पनि आउँछ। प्यार से बोलो, मस्ती में बोलो ना, नेपाल वालो दिल खोल के बोलो ना।
राधे राधे। राधे राधे।
तत्पश्चात कुंभज ऋषिको सरलता, वहाँको व्यवहार, तुरन्त उठ्नुभयो, भगवान शङ्करलाई प्रणाम गर्नुभयो। यहाँ सती मैयाको दिमागमा त्यही बेला नै भ्रम आएको छ। यदि कथावाचक ज्ञानी भएका भए श्रोतालाई प्रणाम किन गर्थे? भगवान शङ्करको मनमा विचार आयो, कथावाचक भएर पनि श्रोतालाई प्रणाम गर्दै हुनुहुन्छ, अर्थात् अत्यन्त सरल स्वभावको हुनुहुन्छ। तर सती मैयाले विचार गर्नुभयो अज्ञानवश प्रणाम गर्दैछ। त्यसै कारण भगवान शङ्करले त प्रेम भावमा कथा सुन्नुभयो, तर माता सतीले भ्रमको कारणले कथा नै श्रवण पान गर्नु भएन।